राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने। रबिन
भोज गर बाजाले। ए उसले भन्यो हे नानी बाजाले, म त मरे लाजले। ए उसले भन्यो हे नानी बाजाले, म त मरे लाजले।
छोडेको भन्ने छैन, यस्तै बेला बेलामा रेकर्डिङ गर्ने गरिराखेको छु। एउटा मेक्सम खातीसँग मेरो एकदमै नियर फ्युचरमा हामीहरूको दोहोरी आउँदैछ। मेक्सम खातीको र मेरो एकै ठाउँको हौँ हामी, र त्यो पनि कन्टिन्यू दोहोरी हो, रियल दोहोरी भनौँ न। त्यो चाहिँ बिचमा म्युजिक स्युजिक राखेको छैन, खालि सवाल जवाफ मात्रै छ। अनि कहिलेकाहीँ फुर्सद भए बेलामा रेकर्डिङ गर्छु। भोलि एउटा मेरो भजन, बुद्ध भजन रेकर्डिङ छ। भोलि पनि संसद छैन, अब 24 गते मात्रै हाम्रो संसद छ। त्यसै कारणले गर्दाखेरि फुर्सदको बेलामा यसो बिहान बिहान रियाज पनि गर्छु। त्यसले चाहिँ स्वर पनि राम्रो हुने, स्वास्थ्य पनि राम्रो हुने, सङ्गीतले आनन्द पनि प्राप्त गर्ने। जीवनको सबैभन्दा अन्तिम लक्ष्य भनेको आनन्द प्राप्ति हो है, सन्तुष्टि आनन्द हो। त्यस कारणले गर्दा आनन्द प्राप्त हुने भएको हुनाले। अनि अर्को कुरा चाहिँ नि अब राजनीतिमा त्यही हो, अहिले यो 2 वर्षको यो लास्ट सेसन हो, हिउँदे अधिवेशन। यो चाहिँ नि विधेयक अधिवेशन भनिन्छ प्रायः। यसलाई चाहिँ कानुन सम्बन्धी धेरै विधेयकहरू प्रस्तुत हुन्छन्। यस वर्ष लगभग अब अन्तिम अन्तिममा पुग्यौँ, अब सकिन लागेछ। ऋषिजीले जुन सोध्नुभयो सूचना प्रविधि सम्बन्धी विधेयक आउँदैछ, त्यो चाहिँ यत्तिकै पास हुँदैन, यहाँले चिन्ता नगर्नुहोला। सरकारले बडो सुझबुझका साथ ल्याउँछ र संसदमा व्यापक छलफल हुन्छ, प्रतिनिधि सभामा पनि हुन्छ, विधायन समितिमा पनि हुन्छ, समितिमा विज्ञहरू बोलाएर पनि छलफल हुन्छ, त्यहाँबाट फेरि त्यसलाई इन्ट्रेक्सन हुन्छ। अनि त्यसमा एउटा दलले मात्रै गर्ने होइन, फेरि नेकपाले मात्रै गर्ने होइन, त्यहाँ कङ्ग्रेसको मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ। त्यस कारणले गभर्मेन्टले चाहिँ कहिले पनि यस्तो लोकतन्त्रको लागि लडेको योद्धा होइन, यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओली होइन, यो प्रचण्ड हुनुहुन्छ, जसले चाहिँ हाम्रो संविधानमा लेखेको कुरा उहाँले भनिसक्नुभयो, पूर्ण प्रेस स्वतन्त्रताको कुरा होइन, पूर्ण भन्ने शब्द त्यसरी लेखेको। त्यस कारणले जहाँ प्रचण्ड, जहाँ चाहिँ नि केपी ओली हुनुहुन्छ, जहाँ शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्छ, जहाँ राजनीतिक दल संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ, त्यसैको मान्यतामा चाहिँ नि सबै दलहरू हिँडेका छौँ होइन। यत्रो लोकतन्त्रमा चाहिँ नि गणतान्त्रिक लोकतन्त्रको पनि गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ। यसमा कसैले कसैलाई दमन गरेर सकिँदैन, दमन गर्दैन, सरकारले दमन गर्ने नीति लिएको छैन। उहाँले चाहिँ हिजो सञ्चार मन्त्रीज्यूको अन्तर्वार्ता लिनुभएको थियो, मैले हेरेँ पनि, उहाँले एकदम सञ्चार मन्त्रीज्यूलाई डिग आउट गरिरहनु भएको थियो, खोतलिराख्नु भएको थियो, के त ल भन्नुहोस् भनिराख्नु भएको थियो। यसरी नै हो। त्यस कारणले संसदमा पनि व्यापक छलफल हुन्छ, यहाँले चिन्ता मान्नु पर्दैन। तर सिर्फ सरकारले गर्न खोजेको, ऋषिजी कहाँ जानुभयो, यहाँ आउनुहोस्, यहाँ नाच्नुपर्छ। अनि सरकारले गर्न खोजेको खालि नियमन मात्रै हो, केही एउटा प्रोसेस ल्याउँछ, त्यसले तपाईँहरूलाई कदापि पनि अप्ठ्यारो पार्दैन। कसैलाई अङ्कुश लगाउने, रोक्ने होइन, त्यतातिर सरकारको सोच पनि छैन, जाँदैन पनि। अब हामी 2 वर्ष कम्प्लिट हुन्छौँ। यो फागुनको 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गरेको दिन हो, फागुन 3 गते। त्यसपछि हामीसँग यो सरकारमा बस्ने 3 वर्ष बाँकी रहन्छ। 3 वर्षको अवधिमा यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, कानुन आउँछ, भोलि पर्सि विधेयक पास भएर आइसकेपछि, विकास निर्माण भइसकेपछि यहाँहरूको हातमा नै जाने हो, यहाँहरूले नै निर्णयकर्ता हुने हो। त्यसकारण सरकारले त्यसरी सोचिराखेको छ। र अर्को कुरा चाहिँ नि ऋषिजीले सोधेको त्यति हो क्यारे, मैले भनिसकेँ यहाँ होइन। अब तपाईँ जनता जान्न चाहन्छन् प्रधानमन्त्री कहिले बन्ने भन्नुहुन्छ।
चाहन्छन् प्रधानमन्त्री कहिले बन्ने?
म एउटा यस्तो ठुलो देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध पार्टीको एउटा कार्यकर्ता छु होइन। मेरो पार्टीले मलाई उपयुक्त सम्झेमा, ठानेमा एक दिन पक्का पनि, पक्का पनि।
सम्भावना त छ नि त एक दिन।
अहिले चाहिँ म अब राजनीतिमा लागेको थोरै मात्र समयमा पनि मेरो पार्टीले मलाई विश्वास गरेर राष्ट्रिय सभामा ल्याएको छ। राष्ट्रिय सभामा पनि मेरो पार्टीलाई, मेरो देशका जनतालाई, पत्रकारिता क्षेत्रलाई, हरेक क्षेत्रलाई गर्व हुने गरी मैले सेवा प्रदान गरिरहेकी छु। जिल्लामा पनि जनताको सेवा गरिराखेकी छु। त्यसै कारणले गर्दा आउँदा दिनहरूमा मैले यस्तै सत्कर्म गर्दै गएँ भने अवश्य पनि लोक कल्याणकारी काम, सोच विचार, लोकतन्त्रप्रतिको यसलाई जोगाउनका लागि काम गरिराखेँ भने तपाईँ पत्रकारहरूको साथमा त म छु है, यसमा चिन्ता नगर्नुहोला, मैले बोली पनि रहेको छु। त्यस कारणले अवश्य पनि ऋषिजीको शुभकामना मेरो लागि भइहाल्छ, प्रधानमन्त्री भइहाल्छु।
अब त्यसो भए यो जुन विधेयक आएको छ सूचना प्रविधि विधेयक, यो विधेयक सोसल मिडियाको पक्षमा आउँछ होइन?
यो विधेयकको बारेमा मैले भनिसकेँ। यो विधेयक अवश्य पनि सरकारले कदापि पनि दमन गर्ने त सोचै छैन होइन। त्यस्तो गणतन्त्रको लागि, लोकतन्त्रका लागि लडेका नेताहरू जो केपी ओली, जो प्रचण्ड नेकपाको नेता हुनुहुन्छ भने शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको प्रतिपक्षी दलको नेता हुनुहुन्छ, संसदमा हुनुहुन्छ। कुनै सरकारले यसै लगेर पास गर्ने होइन नि, त्यो पनि व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ, संसदमा पनि छलफल हुन्छ, विधान समितिमा छलफल हुन्छ, हरेक क्षेत्रबाट पास भएर सबैले ओके गरेपछि पास हुने हो नि। गुठी विधेयक पास भयो त भएन नि। रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेटै भयो, नजरको परेरी मलाई हेऱ्यो मजाले, उनले भने रे कोमल गाजले, म त मरे लाजले, म आउँदा। टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ।
सुरुबाट गर्नु पर्यो फेरि।
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उनले भन्यो ए नानी गाजले, म त मरे लाजले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने, रबिन।
आउँछ दिदी। ए बस चल्यो दाजु र दिदीको अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले, उसले भन्यो ए नानी गाजाले, म त परे लाजाले। ल अब रविको पालो।
एउटा म हालिदिन्छु है त। ए ऋषि दाईको परारै बे भयो, त्यसपछि ए दिदीको चाहिँ ए के भयो के भयो लाजले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले, ए उसले भन्यो
सिन्दुर धुलो हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजाले। हे उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले।
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टुँडी खेलमा लगेर भोज गरम लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। हे तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानुभयो अब।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो म त मरे लाजले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब हामी अझै विशेष क्षणमा छौँ।